माननीय प्रभु शाह, समय 3 मिनेट। त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, नेपालमा हदबन्दी छुटमा जग्गा लिएका सङ्ख्या कति छ, कुन कम्पनीले कुन परियोजनाको लागि कति जग्गा लिएको छ त्यो हामी जान्न चाहन्छौँ। तिनीहरूको अवस्था के छ, तिनीहरू के चाहन्छन्, यो विषय स्पष्ट गरियोस् भन्ने म माग गर्न चाहन्छु। भूमि सुधार मन्त्रालयको जानकारी अनुसार कृषि परियोजनाको लागि, शिक्षा, स्वास्थ्य विभिन्न परियोजनाको लागि लिएका हदबन्दी छुटका जग्गाहरू घर व्यवसायमा रूपान्तरण गरियोस् भन्ने निवेदन आएको छ। झन्डै 100 जना कम्पनीले, 100वटा कम्पनीले आफूले जुन परियोजनाको लागि जग्गा लिएको हो त्यसलाई रूपान्तरण गरेर हाउसिङमा, प्लटिङमा रूपान्तरणको लागि निवेदन दिएको छ। हामी जान्न चाहन्छौँ ती कम्पनीहरू को को छन् जसले निवेदन दिएका छन् र ती निवेदनमाथि के छानबिन भयो, के कारवाही भयो, के त्यसो सम्बोधन भएको हो या होइन, हो भने पनि किन गोप्य राखियो, होइन भने पनि किन गोप्य राखियो। म माननीय भूमि सुधार मन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यसमा कुनै हात छैन भने यसलाई किन सार्वजनिक गर्नुहुन्न, किन यो दुनियाँलाई बताउनुहुन्न कुन कम्पनीले के चाहन्छ, त्यसले के निवेदन दिएको छ र कसले के निवेदन दिएको छ, यसलाई गोप्य किन राख्नुहुन्छ भनेर प्रश्न गर्न चाहन्छु। होइन भने यस सदनलाई जानकारी गराउन म विशेष माग गर्न चाहन्छु। म विशेष ढङ्गले अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु, यो भूमिहीन दलित सुकमवासीले किन भूमिको अधिकार पाएन, संविधानमै सम्बोधन गरिएको अधिकार किन अहिलेसम्म अल्पत्र छ? म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, संविधानमा व्यवस्था गरिएको हक पनि तपाईँ कार्यान्वयन नगर्ने। अहिले म सुन्ने गरिरहेको छु कि भूमिहीन सुकमवासीलाई जग्गा दिन कानुन पर्याप्त भएन, कानुनको अभाव हो। यसरी रातलाई दिन बनाउने काम जो भइरहेको छ त्यसलाई बन्द गर्न विशेष आग्रह गर्न चाहन्छु। हामी जानकार छौँ, कानुन मन्त्रालय चलाएको मान्छे, भूमि सुधार चलाएको छ भने म सोध्न चाहन्छु सम्मानीय प्रधानमन्त्रीले कुन दफाले रोकेको छ मलाई देखाउनुहोस्। 48 सालदेखि तपाईँ सुकमवासीको नाउँमा हुकुमवासीले बाँड्दै आउनुभयो जग्गा, अहिले कुन दफाले दलित सुकमवासीले रोक्न बाध्यता भयो भन्ने जान्न चाहन्छौँ। हामी हेरिरहेछौँ प्रधानमन्त्रीले मुखमा राम राम बगलीमा छुडा, उहाँले सुकमवासीको नाउँमा अर्कै खेल गर्न कोसिस गरिराख्नु भएको छ। म भन्न चाहन्छु सरकारलाई, तपाईँ सुकमवासीको नाम, गरिब सुकमवासी भूमिहीनको नाम बन्द गरिदिनुहोस् लिन। तपाईँहरूको नियत गरिब सुकमवासीले दिने छैन, तपाईँको सिधा हो भूमाफियाले दिएर आफ्नो भुँडी भर्ने। त्यसो हो भने यो आयोग जो भूमि आयोग बनाउनु भएको छ त्यसको नाम भूमाफिया आयोग बनाउनुहोस्। अहिले जो विधेयक ल्याउनु भएको छ भूमि विधेयकको नाम छोडेर भूमाफियालाई जग्गा दिने विधेयक भन्नुहोस्, होइन भने त्यस स्पष्ट गर्नुहोस् कुन दफाले सुकमवासी भूमिहीनलाई रोकेको छ। तपाईँहरूकै सरकारी डाटा अनुसार 79,000 मात्र भूमिहीन दलितहरू जग्गा लिन बाँकी छ, तर तपाईँ 9 लाखको निवेदन लिएर बसिराख्नु।